सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नब्ज नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ, त्यो तत्त्व जीवन हो।
राष्ट्रसेवा अनि मानव सेवाप्रति समर्पित।
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हिजोको श्रृङ्खला यता हामी मन्त्रका विषयमा संवाद गर्दैछौँ। मनको तन्त्र अथवा मनलाई रूपान्तरित गर्ने एउटा साध्य साधन भनौँ अथवा साध्य भनौँ, साधन मार्फत त्यो साध्यको काम गर्छ त्यसले। जीवन विकास विशेषज्ञ रमेश नेपाल हुनुहुन्छ हामीसँग। गुरु स्वागत छ।
धन्यवाद।
हिजो बडा तपाईँले त्यो प्रत्यारोपणको विषय घतलाग्दो विषय थियो, किनभने मान्छेले ठान्ने भनेको खालि अङ्ग मात्रै प्रत्यारोपण गर्न सकिन्छ भन्ने ठान्छ। त्यो पनि कति भयो र केही दशक अथवा बढी से बढी एक शताब्दी भयो होला। रगत दान गर्ने चलन पनि कति भयो, एक शताब्दी त भयो होला नि। आफ्नो रगत अर्कालाई कम भयो भने रगत दिन सकिन्छ, त्यो पनि ग्रुप मिल्नु पर्यो, ए हो कि बी हो कि एबी हो कि अथवा ओ हो कि भने जस्तै। अब यो भाव पनि त ग्रुप मिल्नु पर्यो होला नि त। आँखा सबैको त मिल्दैन, रेटिना मिल्नु पर्ला अनि न प्रत्यारोपण मिल्छ। मृगौला सबैले एउटाले अर्कालाई प्रत्यारोपण त गर्न मिल्दैन। त्यस्तै त्यो भाव पनि त मिल्नु पर्ला नि त, प्रत्यारोपण गरेर मन्त्र पनि त मिल्नु पर्ला नि त।
यो बडो गजब छ। तपाईँको भाव, तपाईँको विचारलाई म यहाँ बसेर रूपान्तरण गर्न सक्छु, केही हदसम्म अहिले परिवर्तन गर्न सक्ने सामर्थ्य हामी सबैमा छ, गर्न सकिन्छ। जसरी तपाईँले हेर्नुभयो, कुनै मानिसहरू अलिकति अत्यन्तै दुखी थियो, उसको मनमा जहिले पनि चिन्ता तनाव इत्यादि थियो, कुनै समस्या बोकेर एउटा सन्तकोमा गयो, साधुकोमा गयो र आफ्नो समस्याहरू उसले भन्यो, यस्तो यस्तो छ, यस्तो यस्तो छ, म यो समस्यामा छु, अब कसरी समाधान गर्ने होला, मेरो मनमा सधैँ छटपटी हुन्छ, मनमा पीडा मात्रै हुन्छ। उसले आफ्नो मनोदशा व्यक्त गर्यो। अब गर्दा गर्दै उसँग कुरा गर्दा गर्दै एकछिन त्यो साधुकोमा बस्दा बस्दै, कुनै पनि सन्तकोमा बस्दा बस्दै व्यक्तिलाई आनन्द आउँछ, फरक महसुस गर्छ। आफू चाहिँ त्यहाँ बसुन्जेलसम्म चाहिँ रमाइलो भएको जस्तो, आनन्दित भएको अनुभव हुन्छ। त्यहाँबाट निस्क्यो, निस्किसकेपछि फेरि झन्झट छ, आफ्नो ठाउँमा छ, पहिलाको जस्तै भयो होला, तर भित्र बसुन्जेलसम्म चाहिँ उसलाई आनन्दको अनुभव हुन्छ, फरक प्रकारको मनस्थिति अलिकति शान्त भएको अनुभव हुन्छ। किन हुन्छ? किन हुन्छ भने नि, त्यो जो व्यक्ति छ जसले साधु भने त्यो हो जसले आफ्नो मनको र भावको विषयमा साधना गर्यो, उसले आफ्नो भाव र मनलाई रूपान्तरण गर्न सक्ने सामर्थ्य आफूमा उत्पन्न गर्यो, त्यसको साधना गर्ने व्यक्तिलाई साधु भनियो। साधना साधु, जसले साधना गर्यो, अभ्यास गर्यो, त्यही हो साधु। र यो साधुले के गरिदिन्छ भने नि, आफ्नो मनोभाव त राम्रो बनाउँछ नि, उसको त राम्रो छँदै नै छ, उसले प्रत्यारोपण गरिदिन्छ अर्कोको मनोभाव, जो अगाडि बसेको छ उसको मनलाई रूपान्तरित गरिदिन्छ र उसको मन रूपान्तरित हुने बित्तिकै उसले फरक अनुभव गर्छ, आनन्दको अनुभव गर्छ। तत्क्षण रूपान्तरित हुन्छ, तत्क्षण प्रत्यारोपण हुन्छ। कुनै पनि भाव, कुनै पनि विचारलाई प्रत्यारोपण गर्न सकिन्छ र गरिराखेका छन् व्यक्तिहरूले। त्यही भएर त यो दुनियाँ अलिकति राम्रो भएको छ नि, होइन भने त मान्छे त तपाईँको भित्रबाट त कुरूप हुन्थ्यो होला, सबै मान्छे डिप्रेसनमा हुन्थ्यो होला, समस्यै समस्या छ नि संसारमा। यो समस्यालाई केही जान्ने व्यक्तिहरूले आफ्नो भावबाट रूपान्तरित गरिदिएका छन्। एउटा व्यक्तिलाई हो र समूहमा रूपान्तरण गर्न सकिन्छ, पुरै सहरको मन केही हदसम्म भए पनि राम्रो बनाउन सकिन्छ। र यी हामीले थाहा नपाएको मात्रै हो, कति यस्ता सन्तहरू यही सहरमा छन् जसले नजानी रूपमा उनीहरूलाई थाहा छैन, प्रकट भएका छैनन्, अरूलाई भन्दैनन्, उनीहरू सामान्य मान्छे चाहिँ हिँड्छन्, तर उनीहरूले सबैको भाव जगतलाई रूपान्तरित गरिरहेका छन्, परिवर्तन गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि अलिकति यो हेर्न लायक छ दुनियाँ। होइन भने त कुरूप बनिसक्थ्यो होला, होइन भने सारा मानिसहरू मनको समस्यामा जान्थे होला। यति शक्तिशाली छ मन र भाव। र आफ्नो मन र भावलाई हामीले पूर्ण रूपमा बुझ्न सक्यौँ र यसलाई परिवर्तन गर्न सक्यौँ भने हाम्रो शरीर र मनमा भएका सबै प्रकारका विकारहरूलाई हामी हटाउन सक्छौँ र आफू जहिले पनि शान्त, मस्त, आनन्दित भएर आफ्नो जीवन निर्वाह गर्न सक्छौँ। सुन्दर हुन्छ जीवन यदि यो जान्यौँ भने। अब हेर्नुहोस् हाम्रा ऋषिहरूले के के गरे, गजब छ हाम्रा अग्रजहरू। एउटा हामीले सबैले सुनेकै कथा छ नि, एउटा महाभारतको कथा। महाभारतको कथा यसकारण पनि बढी चर्चामा छ किनभने यो कवितामा छ। यो महाभारत कविता
काव्यात्मक, त्यति बेला त चलनै काव्यको थियो र विश्वकै अहिलेसम्मको सबभन्दा ठुलो महाकाव्य, 1 लाख श्लोक भएको
काव्यको थियो कविता, महाकाव्य महाभारत। 1 लाख श्लोक, 1 लाख श्लोक भएको कविता अहिलेसम्म संसारमा छँदै छैन।
छैन, सबभन्दा ठुलो ग्रन्थ।
त्यसकारण सबभन्दा ठुलो ग्रन्थ महाभारत, त्यसकारण पनि यो चर्चित छ। महाभारतभन्दा ठुलो कविता संसारमा अहिलेसम्म कसैले बनाउनै सकेन
कुनै प्रतिस्पर्धा गर्न लेख्ला बेग्लै कुरा, तर अद्यावधिक आधिकारिक छैन,
छैन, अहिलेसम्म त्यस्तो कहीँ बाहिर आएको छैन। त्यसकारण त्यति ठुलो ग्रन्थ छ यो। यो महाभारतमा का पात्रहरू छन्। यो महाभारत जहाँबाट सुरु हुन्छ तपाईँको, यो चाहिँ कौरव पाण्डव दुईटा पक्षहरू छ, यिनीहरूबाट सुरु हुन्छ।
जबकि दाजुभाइ हुन् भनेको द्वन्द्व भनेको आफैमा हुन्छ भन्ने सन्देश पनि हो नि त्यो।
दाजुभाइ हुन्, द्वन्द्व दाजुभाइमै हुन्छ कि एउटै ठाउँबाट उत्पन्न भएका छन्, मूल एउटै छ दुइटैको। दाजुभाइको अर्थ के हो भन्दाखेरि बाउहरू एउटै नै हुन्, त्यहीँबाट उत्पन्न भए। त्यसरी कौरव पाण्डव छन्। यसको चाहिँ नि बुवा भनौँ न सबैभन्दा ठुलो मान्छे चाहिँ को छ? धृतराष्ट्र।
धृतराष्ट्र,
धृतराष्ट्र। अब धृतराष्ट्र उता पाण्डवका त बाउ छैनन्, उनको बाउ पाण्डु मरिसकेका छन्। अब दुइटैको बाउ चाहिँ को हो यतिखेर चाहिँ गार्जेन चाहिँ भनौँ न अभिभावक चाहिँ धृतराष्ट्र। तर धृतराष्ट्र हेर्नुहोस्, अब हामीले बाहिर कथाको रूपमा हेर्दा फरक बुझ्छौँ, तर यो मनोविज्ञान हो। हेर्नुहोस्, मनोभाव हो।
धृतराष्ट्र अब कथाका रूपमा दृष्टिविहीन थिए।
कथामा दृष्टिविहीन थिए, दृष्टिविहीनताको अर्थ हुन्छ अज्ञान। धृतराष्ट्र भनेको अज्ञान, र हामीसँग यदि अज्ञान छ भने, ज्ञान छैन भने हामी सबैजना धृतराष्ट्र हौँ। जुन जुन विषयमा हामीलाई ज्ञान छैन त्यो त्यो विषयमा चाहिँ हामी धृतराष्ट्र हौँ। त्यसकारण धृतराष्ट्र कुनै एउटा व्यक्ति होइन, धृतराष्ट्र स्थिति हो। अज्ञानको स्थितिलाई धृतराष्ट्र भनिन्छ। हेर्नुहोस् त, आफ्नो अज्ञान सबैभन्दा ठुलो समस्या भनेकै अज्ञान। हामीलाई थाहा छैन नि, अगाडि एकछिन अगाडि के हुनेवाला छ त्यो पनि थाहा छैन, अगाडि के छ हामीलाई थाहा छैन, हामी अज्ञानी छौँ, ज्ञान पटक्कै छैन। एउटा कोठामा तपाईँ छिर्नुभयो, बाहिर घाममा हुनुहुन्थ्यो तपाईँ, घाममा त सबै देखिएको थियो, बाहिर उज्यालो थियो, प्रकाश थियो, देखिया थियो। एउटा अँध्यारो कोठामा प्रवेश गर्नुभयो भने प्रवेश गर्ने बित्तिकै केही पनि देखिँदैन। अब अँध्यारो, त्यहाँ वस्तुसँग ठोकिन सक्छ, ठेस लाग्न सक्छ, लड्न सकिन्छ, किनभने त्यहाँ छन त धेरै कुरा होला तर देखिन्न नि त, अँध्यारो छ। हो, यो त्यो कोठाको विषयमा म अज्ञान छु। अब ज्ञान कसरी प्राप्त हुन्छ त? ज्ञान कसरी प्राप्त हुन्छ अँध्यारो कोठामा? ज्ञान प्राप्त गर्नको लागि सञ्जय चाहिन्छ। धृतराष्ट्रले गीताको कथा बुझे होइनन्, उनले आफू गएर त्यहाँ लडाइँ हेर्न सकेनन्। सबै लडाइँको दृश्य सञ्जयले धृतराष्ट्रलाई बताए। पुरै महाभारतमा जुन युद्ध भयो, युद्धको सबै दृश्य सञ्जयले मार्फत धृतराष्ट्रले जाने।
आजका दिनमा टेलिभिजनको प्रत्यक्ष प्रसारण हेरे जस्तो
प्रत्यक्ष प्रसारण हेरे जस्तो उनले हेरे। प्रत्यक्ष प्रसारण कसले गर्यो, देख्यो कसले? सञ्जयले मात्रै देख्छ, धृतराष्ट्रले देख्न सक्दैन। र धृतराष्ट्रको आँखा भनेकै सञ्जय हो। सञ्जयको कारणले देख्यो। सञ्जय भनेको के हो? सञ्जय भनेको हामीभित्र रहेको संयम, संयमलाई सञ्जय भनियो, धैर्यतालाई सञ्जय भनियो। जो व्यक्ति धैर्यवान छ, संयम अपनाउँछ एकैछिन, जस्तो कोठामा छिर्यो, अँध्यारो छ, अँध्यारोमा त्यत्तिकै हिँड्न थाल्यो, छटपटाउन थाल्यो भने त मान्छे त अब त्यहाँ ठोकिन सक्छ नि।
सबभन्दा धेरैले अनुभव गर्ने, अब कोठामा अँध्यारो कति अनुभव गरेको छ, कुनै सिनेमा हल गयो भने हलभित्र छिर्ने बित्तिकै त कस्तो अँध्यारो देखिन्छ नि, कहाँ बस्ने बस्ने कुर्सी एकछिनमा मात्रै थाहा हुन्छ नि कि उज्यालै रहेछ।
तर एकछिन धैर्य गर्यो, जस्तो यहाँले भने जस्तै हलमै गयो या अँध्यारो कोठामा गयो, एकछिन संयम अपनायो, एकछिन चुपचाप बस्यो, हेऱ्यो त्यहाँको, एकछिन हेर्न पाएको छैन, 2-3 मिनट 4 मिनट हेऱ्यो भने बिस्तारै वस्तुहरू प्रकाशित हुन थाल्छन्, सबै देखिन्छ, हाम्रो आँखा त्यहाँ देख्न योग्य हुन्छ र अब कहाँ बस्ने ठाउँ छ, के छ थाहा हुन्छ, कहाँ वस्तु छन् कहाँ छैनन्, अनि हामी आफ्नो बाटो समाउन सक्छौँ। कसले समाउनु यो बाटो समाउने स्थिति कसले बनायो? संयमले बनायो। त्यसकारण संयम नभइकन ज्ञान आउँदैन, ज्ञान संयमबाट मात्रै प्रकट हुन्छ। महाभारतले यही देखाउन खोज्या हो। त्यसकारण बिना सञ्जय कुनै ज्ञान हुँदैन। हेर्नुहोस्, कृष्ण भगवान कृष्णभन्दा ठुलो सञ्जय किन भन्नुहोस् न? क्या सञ्जय नभइदिया भए हामी कृष्णलाई जान्न सक्थ्यौँ र कृष्णलाई भेट्न सक्थ्यौँ? सक्दैन थियौँ नि। गीताको ज्ञान हुन्थ्यो। आज हामी गीता गीता भनिराखेका छौँ। यदि सञ्जय हुँदैन थियो भने गीताको ज्ञान थाहा हुँदैन थियो, किनभने कोही पनि हुँदैन थियो।
अर्जुन पनि हुन्। अर्जुनको प्रश्नमा कृष्णले उत्तर दिए, त्यही नै भागवत गीता भयो।
होइन होइन,
तर त्यसलाई आजसम्म आउने भनेको त धृतराष्ट्रलाई सुनाए, त्यस मात्रै सुरुमा त श्रुतिमा आधारित परम्परा थियो, पछि नै अहिले आएको हो।
धृतराष्ट्रले नसुनेको भए, सञ्जयले नसुनाएको भएदेखि जेसुकै ज्ञान जसले प्रश्न गरोस्, जसले उत्तर दियोस्, के मतलब, थाहा नपाएपछि त गयो नि, सिद्धिँदैन थियो र यो ज्ञानै लुप्त हुँदैन थियो। सन्त कबीर भन्नुहुन्छ एउटा श्लोक बडो मिठो, गुरु गोविन्द दो खडे काको लागु पाओ, बलिहारी गुरु आपने गोविन्द दियो बताए। उहाँ भन्नुहुन्छ गुरु र गोविन्द दुइटै सँगै आए। म त गुरुले त के त्यही गोविन्दलाई भेटाउनलाई नै यत्रो प्रयास गरेको हो, भगवान गुरु मार्फत भगवान भेटिन्छ कि भनेर लागेन हो। त्यसकारण भगवान नै आइपुगे, जसको लागि मैले जीवनभर प्रयत्न गरेँ त्यही अगाडि आयो, तर साथमा गुरु पनि छ। अब कसको पाउ लागौँ, सबभन्दा पहिला कसलाई चाहिँ ढोगौँ? तर उहाँ भन्नुहुन्छ म गुरुलाई ढोग्छु। किन गुरुलाई ढोग्छु भने नि, यो गोविन्द म चिन्दैन थिएँ कि गुरु नभइदिए भए चिन्दैन थिएँ, नत्र गोविन्द आए पनि मलाई के थाहा हुन्थ्यो। गुरुको कारणले मैले गोविन्द थाहा पाएँ। त्यसकारण पहिला चाहिँ मेरो ढोग्ने काम चाहिँ गुरुलाई नै हुन्छ है, दोस्रो मात्रै गोविन्द। किनभने गुरु छ भने गोविन्द त फेरि पनि चिनाउँछ नि, तर गुरु छैन भने गोविन्द कसैले पनि चिन्न सक्दैन। त्यसै गरी सञ्जय नहुने हो भने कुनै प्रकारको ज्ञान आउँदैन। तपाईँमा धैर्यता छैन, संयम छैन भने कुनै प्रकारको ज्ञान आउँदैन। सबैभन्दा पहिलो जीवनको सबैभन्दा मूल्यवान स्थिति भनेको संयम, धैर्य।
यसको अर्थ त्यो मन्त्रको प्रभाव रहन पनि संयम हुनुपर्छ भने
यहीँबाट सुन्नुहोस् न, यो मनस्थितिबाट मन्त्र उत्पन्न भयो। मन्त्र जब जप्छ मान्छे स्वतः संयम हुन्छ। मन्त्र जप्नको लागि स्थिर हुनु पर्यो कि परेन? संयमतामा गयो कि गएन व्यक्ति? बिहान एक क्षण मात्रै, धेरै पनि पर्दैन, 15 मिनट मात्रै उसले मन्त्र जप्यो, 15 मिनटको लागि ऊ संयम भयो, शान्त भयो। शान्त हुने बित्तिकै जे जति पनि समस्याहरू छन् नि, त्यो समस्याको निकास देखिन्छ कि कुनै पनि समस्याको समाधान शान्तिमा हुन्छ। तपाईँलाई समस्या पर्यो, कुनै प्रकारको ठुलो घटना घट्यो, लौ न बाबा म त बर्बाद भएँ, म त डुबेँ, अब यत्रो घटना भयो, हे भगवान मलाई मात्रै यत्रो पार्ने के गरे यो, के चाहिँ पाप गरेका थिएँ मैले। हामी त बिलौना गर्ने, दुनियाँ गर्ने, चिच्याउने, त्यो अनि त्यसरी हडबडाहटमा हामी अरू काम गर्न थाल्छौँ र बाँकी काम पनि हामी सबै बिगार्छौँ। किनभने अँध्यारोमा दौडिन थालेपछि त लडिन्छ, कहाँ कहाँ ठोकिन्छ, कहाँ कहाँ घाउ चोट लाग्छ भन्नै सकिन्न। तर धैर्य गर्यो, जतिसुकै ठुलो सङ्कट परोस् एकछिन अवलोकन गर्यो, सिंहावलोकन भनिन्छ नि होइन, सिंहको जस्तो अवलोकन, एकछिन चुप्प लागेर हेऱ्यो, स्थितिको समीक्षा गर्यो, मूल्याङ्कन गर्यो।
सिंहको जस्तो अवलोकन,
यतिखेर सङ्कट त आइ नै हाल्यो, यो सङ्कटको बेलामा मैले चाहिँ के गर्न सक्छु त भनेर ऊ शान्त भइदियो एकछिन भने अब बाटो देखिन्छ। अब ज्ञान आफै आउँछ, यसो गर्नुपर्छ मैले भन्ने कुरा आफै थाहा हुन्छ र हाम्रा मन्त्रहरूले सिंहावलोकन गर्ने स्थितिको निर्माण गर्छन् हाम्रो हृदयमा, हाम्रो मनलाई शान्त बनाउँछन् र दिनभरि गर्ने कर्महरूको विषयमा हामी अनि समीक्षा गर्न र नयाँ बाटो खोज्न समर्थ हुन्छौँ।
त्यो बाटो हामी फेरि विश्राम पछाडि खोजौँला। आज हामी मन्त्र, मन्त्रको प्रभाव, मनोलोक, भावलोक, मनस्थिति, परिस्थिति लगायतका विषयमा संवाद गर्दैछौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा। हामी मन्त्र, मन्त्रको प्रभाव, मन्त्रोच्चारण लगायतका विषयमा संवाद गर्दैछौँ। पुनः स्वागत छ गुरु।
धन्यवाद।
यो मन्त्र त मान्छेको हरेक व्यवहारसँग जोडिदिएर छ नि। पहिले हाम्रा बुवा बाजे अथवा आमा हजुरआमाहरू अहिले पनि नुहाउँदाखेरि नारायण नारायण भन्नुहुन्छ नि, त्यति बेलादेखि मन्त्रसँग जोडिदिएर छ।
बिल्कुल तपाईँले नारायण भन्न पाएको छैन, भाव परिवर्तन हुन्छ, मनस्थिति परिवर्तन।
हुन्छ। अरू केही नभए पनि यो चिसो ठीमा नुहाउँदाखेरि त्यो जाडोको फिलिङ्स चाहिँ नारायणतिर जान्छ नि त, उता नारायण सम्झिन्छ, यता जाडो आउँछ, कराएर नारायण नारायण भन्दा भन्दै नुहाइसकिन्छ।
फेरि यसो नि त, कमसेकम नारायण भन्न थाल्नुभयो, कमसेकम त्यो नारायण भन्नुन्जेल अरूलाई गाली गर्नबाट त बच्नुभयो नि।
बस्नुभयो, अरू नराम्रो कुरा सम्झिनबाट त बच्नुभयो।
नराम्रो कुरा सम्झिनबाट बचेन व्यक्ति। त्यो नारायण नभने अब अर्को कुनैले नराम्रो कुरा सम्झिन्थ्यो, कसले मलाई गाली गर्यो, कसले कहाँ गर्यो, त्यसलाई पख भन्ने सम्झिन्थ्यो होला। त्यसको सट्टामा भगवान्लाई सम्झ्यो, बडो कल्याणकारी छ। आफ्नो मनलाई सकारात्मक बनाउने दिशातिर लैजान्छ यी शब्दहरूले। कुनै पनि शब्दहरू, कुनै पनि विधिहरू अत्यन्तै उपयोगी छन्। भगवानको नाम लिँदा सुन्दर छ, त्यसले हाम्रो भाव जगतलाई, मनोजगतलाई रूपान्तरित गर्छ। र सबैभन्दा महत्त्वपूर्ण हाम्रो मनोजगतलाई रूपान्तरण गर्नको लागि अथवा वास्तविक सत्यलाई बुझ्नको लागि ज्ञानको लागि सञ्जय। बिना सञ्जय हाम्रो जीवन अपूर्ण छ। हाम्रो जुन अज्ञान हो यसले बाटो देख्दैन, हाम्रो धृतराष्ट्रले बाटो देख्दैन। प्रत्येक व्यक्तिभित्र छ धृतराष्ट्र, प्रत्येक व्यक्तिभित्र त्यो अज्ञानता छ। किनभने सम्पूर्ण रूपमा ज्ञानी होस् त्यस्तो कुनै सम्भावनै छैन। यो जगत यति विराट छ, यति धेरै विषयहरू छन्, हामी सबै विषयलाई जानौँ त्यस्तो सम्भव हुँदैन। सबै विषय जान्न सक्दैनौँ। जति विषय जाने पनि फेरि नयाँ विषय प्रकट हुन्छ। किनभने यहाँ पूर्णश्च पूर्णमिदं भनिन्छ, पूर्णबाट पूर्ण निकाले पनि पूर्णै बाँकी रहन्छ। अनि कति जानेर साध्य लाग्नु? यो विराट यो संसारलाई जान्न सकिँदो रहन्छ है भनेर जान्नु नै वास्तवमा ज्ञान हो भनेर भन्छन् हाम्रा अग्रजहरू। त्यसैले जानेर सकिन्न, म ज्ञानी छु नभनौँ। प्रत्येक पाइला पाइलामा अज्ञानता छ, पाइला पाइलामा अबोधता छ, पाइला पाइलामा धृतराष्ट्र छ। त्यसकारण पाइला पाइलामा सञ्जयलाई साथमा लिएर हिँडौँ, हाम्रो धैर्यतालाई, हाम्रो संयमलाई साथमा लिएर हिँडौँ। र यो संयम प्रकट गराउनको लागि, यो धैर्यता प्रकट गराउनको लागि, यो सञ्जयको प्रकट गराउनको लागि मन्त्र अत्यन्तै उपयोगी छ। कुनै पनि प्रकारको मन्त्र चल्छ, मन्त्रमा यही हुनुपर्छ जरुरी छैन। तपाईँले ओम नमो नारायणाय भन्नुभयो या नारायण नारायण भन्नुभयो, ओम नमो शिवाय भन्नुभयो या शिव शिव भन्नुभयो या के भन्नुभयो, त्योसँग मतलबै छैन। तर शब्द यस्तो होस् जुन शब्दलाई सुन्दाखेरि जुन चित्र बन्छ नि, दाहिने मस्तिष्कले एउटा तस्बिर बनाउँछ, त्यो तस्बिर प्यारो होस्, मनपर्दो होस्।
त्यो शब्दकै कुरा गर्दा बडा रोचक विषय छ। तपाईँले जल भन्नुभयो भने के सम्झिनुहुन्छ
स्वतः पानी सम्झ्यो,
र पानी भन्दा के सम्झिनुहुन्छ?
पानी नै सम्झ्यो फेरि, तर फरक छ, कति फरक छ।
यसको अर्थ कति फरक छ जल र पानी?
जल लगिन्न,
तपाईँ टोयलेट जाँदा जल लानुहुन्छ, मन्दिरमा तपाईँ पानी चढाउनुहुन्छ, कुरा त एउटै होला, शब्दको कति ठुलो अर्थ होला।
मन्दिर एउटै हो, कति ठुलो अर्थ छैन भने त त्यही हो नि, जल पानी उही हो। तर जल भन्ने बित्तिकै भावदशा परिवर्तन हो नि। हो त्यसै गरी प्रत्येक शब्दले हाम्रो भावदशा परिवर्तन गर्छन्। सकारात्मक शब्द खोजौँ। कुनै पनि बेलामा बोल्दाखेरि हाम्रो मुखबाट कहिल्यै पनि नकारात्मक शब्द नआओस्, त्यतातिर सजग बनाऊँ। प्रत्येक राम्रा शब्दहरूले हाम्रो भावलाई राम्रो गर्छ, शुद्ध बनाउँछ र यो शुद्ध भावलाई हामी आफ्नो जीवनलाई सुन्दर बनाउनको लागि प्रयोग गर्न सक्छौँ। किनभने हाम्रो जीवन भाव र विचारले नै राम्रो बनाउँछ। कुनै पनि व्यक्ति बाहिरबाट मुख हेरेर राम्रो हुने होइन कि मुख हेरेर राम्रो लागेका व्यक्ति त त्यसको भाव विचार राम्रो छैन, त्यसको व्यवहार राम्रो छैन भने दुई चार दिनमा कुरूप लाग्न थाल्छ, नराम्रो लाग्न थाल्छ। तर कुनै पनि सुरुमा नराम्रो लागेको व्यक्ति, अनुहार नराम्रो लागेको व्यक्ति पनि उसको व्यवहार राम्रो छ, उसको विचार राम्रो छ, उसको भाव राम्रो छ भने केही दिनपछि त्यही मान्छे सुन्दर लाग्न थाल्छ। सौन्दर्य भनेकै भाव र विचार हो। त्यसैले आफ्नो भाव र विचारलाई शुद्ध र पवित्र बनाउनु छ। त्यसको लागि मन्त्र अत्यन्तै उपयोगी छ, प्रार्थना उपयोगी छ, वन्दना उपयोगी छ, पूजा पाठ उपयोगी छ। किनभने पाठ गर्दाखेरि, पूजा गर्दाखेरि हाम्रो मन नकारात्मक हुँदैन कि। मनको औषधि हो नि पूजापाठ। तपाईँले पूजा गरेर भगवान खुसी हुनुभयो कि हुनु भएन त्यो छोडिदिनुहोस् कुरो। पूजा गरेर केही फाइदा भयो कि भएन, अर्को फाइदा, हामी त ठुलो फाइदा खोज्छौँ। मैले पूजा गरेपछि मलाई सम्पत्ति आउनुपर्छ, मैले जे सोचेको थिएँ त्यो पुरा हुनुपर्छ, हाम्रो त अर्कै तर्कना छ। त्यसरी त्यो पुरा होला नहोला त्यो तपसिलको कुरा हो। तर तपाईँले पूजा गर्नुभयो, अहिले तपाईँको भाव र विचार परिवर्तन भयो, यही हो फाइदा। आफ्नो भाव र विचार रूपान्तरित भयो, योभन्दा ठुलो फाइदा के चाहियो बाबा? पूजा गरेर पुगेन भने हामीलाई त पुग्दैन नि, अरू चाहिन्छ। यो हाम्रो लोभी मनले हामीलाई उधोगतितिर लिएर गएको छ। होइन भने भगवानको मन्दिरमा जानु, भगवानको पूजा गर्नु, भगवानको नाम जप्नुको एउटै मात्रै फाइदा हो, हाम्रो भाव जगतलाई शुद्ध बनाउँछ, हाम्रो विचार जगतलाई शुद्ध बनाउँछ र सधैँ एउटै गन्थनमा एउटै विचारमा रुमल्लिरहेको मनलाई फरक दशा फरक दिशामा लिएर जान्छ र हामी मनोविकारबाट मुक्त हुन्छौँ, तनाव, डिप्रेसन इत्यादि मनका समस्याबाट हामी मुक्त हुन्छौँ। होइन भने यही तनाव, यही डिप्रेसन आज तपाईँ जति पनि देख्नुहुन्छ अहिले त एकदमै बढेको छ, पहिला जस्तो छैन। अहिले तपाईँको हाम्रै देशमा हेर्नुहुन्छ भने जहाँ जहाँ अलिकति विकास भएको ठाउँ छ, विकसित सहरहरू छन्, त्यसमा चाहिँ मनोविकार सबभन्दा बढी छ।
जति विकास, जति व्यस्तता, त्यति बढी डिप्रेसन।
त्यति नै बढी डिप्रेसन, त्यति नै बढी समस्या मनोविकारमा गएको छ। किनभने उनीहरूले भावलाई परिवर्तन गर्न जानेनन्,
भावलाई बुझ्नै जानेनन्, भावका लागि कामै गरेनन्, समय नै भएन।
बुझ्दै बुझेन, थाहै छैन, समय नै भएन, बर्बाद गरे जीवन। हेर्नुहोस् त, चौपट भएको छ मानिसको जीवन। मानिसको जीवन त अहिले त कस्तो छ भने नि, त्यो चाहिँ भुङ्ग्रोमा छैन, भुङ्ग्रो आगोको भुङ्ग्रो, त्यहाँ लगेर मानिसलाई हालिदियो, आगोमा हालिदियो भने कति छटपटिन्छ। आजको मानिसको जीवन त्यस्तै छटपटिया छ।
A cat on a hot tin roof भन्ने रिचार्ड टार्नसको एउटा कथा थियो, त्यस्तै एउटा तातो टिनमाथि बिरालालाई छोडिदियो भने कति छटपटाउँछ।
आजको हाल त्यही छ, आजको प्रत्येक व्यक्तिको हाल यही छ। त्यसकारण हामी भन्छौँ ध्यान गरौँ बाबा, अरू विकल्प छैन। ध्यानमा आउँ। ध्यान भनेको के हो? आफ्नो मनको व्यवस्थापन, आफ्नो भावको व्यवस्थापन। भाव र मनको व्यवस्थापनलाई ध्यान भनियो। र जति हामी आफ्नो मनको र भावको व्यवस्थापन गर्छौँ त्यति नै हामी सुखतिर जान्छौँ। जति हाम्रो मन र भाव अव्यवस्थित हुँदै जान्छ त्यति हामी दुःखमा जान्छौँ। आफू मात्रै दुःखी हुने हो र सारा दुनियाँलाई दुःखी बनाउँछौँ। मेरो भाव र विचारको मैले व्यवस्थापन गरेको छु भने मबाट अरू दुनियाँ सुखी हुन सक्छ, मबाट सुख नै उत्पन्न हुन्छ, सबैले त्यही पाउँछन्। किनभने यो भावले मलाई मात्रै होइन सारा दुनियाँलाई प्रभावित गर्छ। र मभित्र नकारात्मक भाव छ भने म सारा दुनियाँलाई नकारात्मक बनाउँछु, सबैलाई प्रभावित गर्छु। त्यसकारण व्यक्ति व्यक्तिले आफ्नो भावलाई शुद्ध गर्नु छ र यो मुलुकलाई सुन्दर बनाउनु छ। आज हेर्नुहोस्, अव्यवस्थित मन भएका व्यक्तिहरू, अव्यवस्थित भाव भएका व्यक्तिहरू नेतृत्वमा भएको कारणले समस्यै समस्या छ। जहाँ तहीँ समस्या। बाहिर व्यवस्थापन गर्न खोजेर के गर्नु बाबा? तब देशको सिइओ छ, सारा देशलाई व्यवस्थित गर्छु भनेर लागेको छ, तर जो लाग्यो उसैको मन अव्यवस्थित छ, भद्र गोल छ मन। अनि के गर्नु भन्नुहोस् त? बिचारो कसरी गरोस् त गरोस्, कसरी गरोस्?
शिक्षण सिकाइमा बल्ल बल्ल यो मन्टेश्वरी म्याथड अथवा गिजुभाइ म्याथड भनेर अलिअलि सुरु भएको छ, त्यो प्रभावकारिता भएको छैन। मैले पनि मन्टेश्वरी शिक्षकको कुनै बेला 1-2 महिने तालिम ल्याएको थिएँ, म पनि शिक्षक नै थिएँ, त्यसैले त्यो अनुभूति भयो कि नकारात्मकताबाट कहिले पनि विद्यार्थीलाई नसिकाउँ भनेको बाँदर नसम्झौँ भनौँ कि यो कार्यक्रम सुनुन्जेल हेरुन्जेल बाँदर सम्झिन्छ होला। जे नगरौँ, झुटो नबोल भनेको आइहाल्छ, मिठो बोल भने भयो नि त। जब नकारात्मकता यो नगर भनेर भनिन्छ नि, त्यस पछाडि त मान्छेको मनस्थिति नै त्यस्तै हुन्छ। तपाईँले टेलिभिजन खोल्नुहोस् त, यति नकारात्मक खबर र अझ सकारात्मक हुन सरकारले गरेका विज्ञापन पनि लु छुवाछुत नगरौँ भन्छ, भनेको छुवाछुत रहेछ र त नगरौँ भन्ने त्यो सानो बालबालिकालाई छाप पर्छ कि पर्दैन?
बिल्कुल,
सद्भाव राखौँ भने भयो नि त। भाषण हेर्नुहोस्, आफ्नो राम्रो भन्दा पनि अर्कालाई निन्दै निन्दा भन्दा हुँदैन। तपाईँ जहाँसुकै जानुहोस् बाहिर त नकारात्मकता बाहेक हुँदैन। सकारात्मक सिकाउनेले पनि यसो नगरौँ भन्छ, नकारात्मकबाट सुरु गर्छ भने कसरी हो?
यसले भाव बिगार्छ, अरू के होइन। हाम्रो भाव दशा मनोदशालाई बिगार्छ। जस्तो अब बेलुका तपाईँले अहिले भने जस्तै अब बेलुका सुत्ने बेलामा चाहिँ बच्चालाई ए बाबु राति चाहिँ डर लाग्छ, भूत चाहिँ नसम्झ है भन्यो भने बिचरा रातभरि भूत सम्झिन बाध्य हुन्छ कि हुन्न?
किन
होइन। भूत शब्द भन्यो कि अब भन्न त नसम्झ भने अब नसम्झको याद हुँदैन, अब भूत चाहिँ याद हुन्छ। अनि रातभरि ऊ बिचरा सुत्न सक्दैन, डर लाग्छ, डर लाग्छ।
नडराई सुतै भनेपछि ओहो डराउनु पर्ने, डर लाग्छ।
त्यसकारण यो नकारात्मक शब्दले असर गरेको हुन्छ, किनभने हाम्रो भावदशालाई तुरुन्तै यसले प्रभावित गर्छ। त्यसकारण नकारात्मक नहुन को लागि अब के गर्ने त, होइन्छ नि त, उपाय छैन। अब नकारात्मक आइहाल्छ, के गर्ने? नआउनको लागि ध्यान। ध्यानले समग्र भाव र विचारलाई रूपान्तरण गर्छ। जसको भाव र विचार रूपान्तरण भयो उसको त अब सारा दुनियाँ रूपान्तरण भयो। किनभने सारा संसार मेरो भाव र विचारको संसार त हो नि, अरू के छ? दुनियाँ भने के हो? मेरो भाव र विचारको दुनियाँ हो। म भने के हुँ? जसले म भन्छु नि, म भने के? त्यही भाव र विचार त हो नि। त्यो भाव र विचार छैन भने अब म के हुनु नहुनु के मतलब हो र? त्यसकारण हेर्नुहोस्, हाम्रो सबैभन्दा ठुलो सम्पत्ति आफ्नो विचार र आफ्नो भाव हो र यो सम्पत्तिको शुद्धिकरण गर्नु।
यो सम्पत्तिलाई राम्रो बनाउनु हामी सबैको कर्तव्य हो।
त्यो कालो धनलाई सेतो धन पार्नु पर्यो।
बिल्कुल, अहिले त कालै भएको छ नि, यसलाई राम्रो बनाउनुपर्छ र राम्रो बनाउनको लागि मन्त्र अत्यन्तै उपयोगी छ। कुनै न कुनै प्रकारको मन्त्र जपौँ, तर मन्त्रले भाव उत्पन्न गर्ने प्रकारको होस्, यो मन्त्र प्राविधिक चाहिँ नहोस्। मन्त्र जप्यो अनि सक्यो, यति यति पटक मैले आज 8 पटक मन्त्र जप्नु छ, 8 पटक जपेँ मैले सिद्धि, ड्युटी सिद्धि
ओम मणि पद्मे हुँ भनेर 108 पटक त्यहाँ जप्ने चाहिँ चलाइरहने, यता गफ पनि गर्ने, उता गाली पनि गर्ने,
सबै गर्ने। अब यसो नि त तपाईँले भन्नुभयो नि ओम मणि पद्मे हो अथवा ओम माने पेमे हो भन्नुभयो, मन्त्र त जप्नुभयो, तर यसको अर्थ के हो? यसले भाव कस्तो बन्नुपर्छ? मेरो भाव दशामा भाव रूपान्तरण यसले कसरी गर्छ? भाव जगतमा यो मन्त्र छिर्नु पर्यो कि अब यो छिरेन भने चाहिँ अब ओम माने पेमे हो, ओम माने पेमे भनेको छ, अब तर फेरि विचार चाहिँ कता कता गएको छ, केही मतलबै भएन नि।
पेम्बातिर विचार गर भन्ने त काम दिएन।
यसले समस्या लिएर आउँछ। त्यसकारण यसको मन्त्रले के भन्न खोजेको हो, त्यसले कस्तो भाव दिने हो, त्यो भाव हाम्रो हृदयमा बन्नुपर्छ। अनि मात्रै हामी सम्पूर्ण रूपमा आफ्नो जीवनलाई सुरक्षित, शान्त, मस्त र उल्लास उमङ्गमय बनाउन सक्छौँ। सबै प्रकारका मानसिक दुर्बलताहरूबाट हामी मुक्त हुन सक्छौँ मात्रै मन्त्रको जप गरेर।
हुन्छ, यो मन्त्रको सन्दर्भ पनि एकैपटक भएन भने बाधे बाधे जाए त्यो तत्त्वबोध भने जस्तो बिस्तारै सनै सनै भइ नै हाल्छ। समय र संवादका लागि धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
आजको श्रृङ्खलामा हामीले मन्त्र के, मन्त्र कुन प्रयोजनबाट, मन्त्रको सही उच्चारण भयो भने हाम्रो मनस्थितिलाई, हाम्रो भाव तरङ्गलाई के प्रभावित तुल्याउन सक्छ, यसका विषयमा संवाद गऱ्यौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू: ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू: व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया। आध्यात्मिक साधनाका कार्यक्रमहरू: चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।